भक्तपुर जिल्ला बागमती प्रदेश अन्तर्गत पर्ने काठमाडौँ उपत्यकाको मध्यभागमा अवस्थित सुन्दर सानो मध्यपुर थिमि नगरपालिका विक्रम सम्वत 2053 साल चैत्र 14 गते तत्कालीन पाँचवटा गाविसहरू क्रमशः बोडे, नगदेश, चपाचो, बालकुमारी र दिव्यश्वरीलाई गाभी नगरपालिका घोषणा भएको थियो। 11.47 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरको मुख्य भूभाग समुद्री सतहबाट 1326 मिटरको उचाइमा अवस्थित छ। 17वटा वडा रहेको यस नगरपालिका स्थानीय तहको पुनः संरचनाको क्रममा 9वटा वडामा विभाजन गरिएको छ। पछिल्लो राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार यस नगरपालिकाको जनसंख्या 1,19,756, जसमा पुरुष 60,746 र महिला 59,010 जना रहेका छन्। यसैगरी घर संख्या 17,639, परिवार संख्या 31,966 र जनघनत्व 10,440 रहेको छ। तर व्यापार व्यवसाय, रोजगारी तथा अध्ययनको सिलसिला सहित अस्थायी बसोबास गर्नेहरूको संख्या गणना गर्दा यस नगरपालिकामा अन्दाजी 1,50,000 जनसंख्या बसोबास रहेको अनुमान गर्न सकिन्छ। काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाहरूमध्ये क्षेत्रफलको आधारमा भक्तपुर नगरपालिका पछिको दोस्रो सानो र जनघनत्वको हिसाबले दोस्रो धेरै जनघनत्व बसोबास रहेको क्षेत्रको रूपमा यो नगरपालिका रहेको छ। मुख्यतया उपत्यकाका मनोहरा तथा हनुमन्ते नदीले यो नगरको सीमारेखा कोरेको छ। यस नगरको पूर्वमा भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिका, पश्चिममा काठमाडौँ महानगरपालिका, उत्तरमा कागेश्वरी मनोहरा नगरपालिका र दक्षिणमा सूर्यविनायक नगरपालिका र महालक्ष्मी नगरपालिका रहेका छन्। यो नगरपालिका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1 किलोमिटर भन्दा पनि कम दूरीमा अवस्थित रहेको छ। विमानस्थलबाट केवल 10 मिनेटमै यो नगरपालिका क्षेत्रमा प्रवेश गर्न सकिन्छ। काठमाडौँ र भक्तपुरको बीचमा तथा उपत्यकाको तीनवटै सहरको समदूरीमा दायाँ बायाँको जमिनभन्दा केही उच्च थुम्की परेको स्थानमा टिगनी, बोडे, नगदेश, थिमी र दिव्यश्वरी जस्ता ऐतिहासिक बस्तीहरूको स्थापना लिच्छवीकालमै भएको पाइन्छ। मल्लकालमा थप विकास तथा विस्तार भएका यी क्षेत्रहरू नै आज यस नगरपालिकाका पुराना बस्ती तथा बजार क्षेत्र मानिन्छ। सांस्कृतिक सम्पदा मध्यपुर थिमि नगरपालिकाको मुख्य पहिचानको रूपमा रहेको छ। हाम्रो कला हाम्रो संस्कृति, मध्यपुर थिमि हाम्रो सम्पत्ति भन्ने मूल नारालाई आत्मसात गर्दै आएको मूर्त तथा अमूर्त सम्पदाको धनी यस नगरमा अवस्थित विभिन्न ऐतिहासिक मठ मन्दिर, पाटी पौवा, देवालय र बुद्ध विहार तथा यस क्षेत्रमा वर्षेनी मनाइने विभिन्न जात्रा चाडपर्वहरूको कारणले गर्दा यो नगरको चर्चा राष्ट्रिय स्तरमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि हुने गर्दछ। नगरपालिका क्षेत्रमा रहेका मुख्य धार्मिक तथा ऐतिहासिक स्थलहरूमा उपत्यकाको चार बाराही मध्येको एक नीलबाराही मन्दिर, महालक्ष्मी मन्दिर, कुमारी मन्दिर, सिद्धि गणेश मन्दिर, सिद्धि गणेश देउछे, बोडे लायकु दरबार, नगदेश लायकु दरबार, थिमी लायकु दरबार, सिद्धिकाली मन्दिर, दिगु भैरव, लोकेश्वर मन्दिर, यसैगरी बालकुमारी मन्दिर, ताहानारायण मन्दिर, बखान्चे महादेव मन्दिर, विष्णुवीर मन्दिर, नगदेश बुद्ध विहार, पाटी विहार, दिगु बहा गुणकृति महाविहार, धर्मचक्र गुम्बा, गुङ्गचिवा, बप्पा विशेश्वर महादेव, सिलेश्वर महादेव, दिव्येश्वरी मन्दिर, नात्येश्वरी मन्दिर, श्यामा श्यामा धाम राधे राधे मन्दिर आदि रहेका छन्। साथै पछिल्लो समय निर्माण, पुनर्निर्माण र संरक्षण गरिएका शंखधर पार्क, वनदेवी पार्क, निगु पुखु दुई पोखरी, पलेश्वा पुखु कमल पोखरी, कुमारी पार्क, बीपी पार्क आदि पर्यटकीय दृष्टिले ज्यादै उपयुक्त गन्तव्य स्थलको रूपमा विकसित भइरहेको छ यस नगरपालिका। बिस्का जात्रा, जिब्रो छेड्ने जात्रा, गाई जात्रा, इन्द्र जात्रा, खड्ग जात्रा, दीपङ्कर जात्रा र पुलुकिसी जात्रा यस नगरमा मनाइने प्रमुख जात्राहरू हुन्। यसैगरी महाकाली नाच, भैरव नाच, नीलबाराही गण नाच, इन्द्र अप्सरा नाच, हनुमान नाच, अष्टमातृका नाच, मयूर नाच आदि प्रमुख नाचहरू हुन्। नगरपालिका क्षेत्रका यी मूर्त तथा अमूर्त सम्पदा संरक्षण र सम्वर्धन गर्न नगरपालिका निरन्तर लागि परेको छ। साथै टोल बस्तीहरूको स्थानीय मौलिक नामलाई अपभ्रंश, परिवर्तन वा प्रयोगविहीन हुनबाट जोगाएर अभिलेखीकरण एवं प्रतिष्ठापन गरेर मध्यपुर थिमि क्षेत्रका टोल बस्तीको इतिहास एवं संस्कृतिको साथै पहिचानलाई पनि जगेर्ना गर्न रणनीतिक कार्ययोजनाका साथ नगरपालिका क्षेत्रका टोल बस्तीको मौलिक स्थान, नाम पुनर्स्थापना तथा स्थान नामाकरण कार्यको थालनी भइरहेको छ। काठमाडौँ उपत्यकाका आदिवासी नेवार जातिहरू परापूर्वकालदेखि नै थुम्कोमा गुचुमुच्च घर बनाएर बस्ने र फेदीका उर्वर फाँटमा कृषि बाली लगाउने गर्दथे। एक समय त आफ्नो श्रम र सृजनाका लागि प्रसिद्ध मध्यपुर थिमि क्षेत्रको तरकारीले काठमाडौँको दैनिक आवश्यकताको करिब आधा हिस्सा आपूर्ति गर्थे र मध्यपुर थिमीलाई उपत्यकाको करेसाबारीको अर्थात् हरित बगैँचाको रूपमा पनि लिइन्थ्यो। नगदेश लगायत यस क्षेत्रका बासिन्दाले उत्पादन गर्ने चम्सुर, पालुङ्गो, रायो, हरियो लसुन, काउली लगायतका हरियो सागसब्जी यहाँको कहलिएको उत्पादन थियो। यसैगरी थिमीमा परम्परागत प्रविधिको प्रयोग गरी बनाइने माटोको भाँडाको बेग्लै पहिचान छ। वडा नम्बर 5 र 6 क्षेत्रका बासिन्दाले परम्परागत रूपमा बनाउने माटोको भाँडाकुँडा र मूर्ति बनाउने कार्यले एकातिर स्थानीयवासीलाई स्वरोजगार बनाएको छ भने अर्कोतर्फ जीवन्त संग्रहालयको रूपमा यो क्षेत्र विकसित हुँदै गएको छ। परम्परागत पेसाकै रूपमा रहेको मुकुन्डो बनाउने, कपडा बुन्ने र टिगनीमा बनाइने चिउराको चौतर्फी प्रशंसा हुने गर्दछ। नगरको पहिचान र रोजगारीसँग सम्बन्धित परम्परागत पेसाको संरक्षण र प्रवर्धनमा यस नगरपालिकाले विशेष प्राथमिकता दिई सिप विकास तालिम, सचेतना अभिवृद्धि कार्यक्रम, पूर्वाधार सहयोग कार्यक्रम, प्रचार प्रसार तथा उत्पादित सामग्रीहरूको प्रदर्शनी, मेला र महोत्सवको आयोजना पनि नियमित रूपमा गर्दै आएको छ। पर्यटकीय एवं सांस्कृतिक सम्पदाको दृष्टिले ज्यादै महत्वपूर्ण रहेको यस नगरमा नेवार जातिको बाहुल्यता रहे पनि बाहुन, छेत्री, राई, मगर लगायत अन्य जात जातिहरूको पनि उल्लेख्य बसोबास छ। केही दशक अगाडिदेखि यस नगरमा अवस्थित कृषि भूमि साँगुरिँदै गएको तथा बस्ती क्षेत्रको तीव्र विकास हुन पुगेको छ। सरकारी शैक्षिक निकायहरूको ग्रामकै रूपमा विकसित सानो थिमीको पहिचान अब नेपालमा मात्रै सीमित नभई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुगेको छ। उपत्यकाका मुख्य केन्द्रहरूसँगको सहज दूरी र भौतिक पूर्वाधारको उपलब्धता लगायतका कारणले गर्दा यस नगरमा सहरीकरणको चाप अरू थपिँदै गएको छ। यसले बस्ती विकासको तीव्रतालाई झन बढाउँदै लगेको छ। यही तथ्यको बोध गरी सहरीकरणलाई व्यवस्थित बनाउन नगरपालिकाले सिन्टीटार, कमेरोटार, मनोहरा, दिव्येश्वरी आदि जस्ता जग्गा एकीकरण आयोजनाहरू सञ्चालन गर्दै आएको छ र यिनै प्रयासहरूले गर्दा यो नगरपालिका राजधानीको आवासीय क्षेत्रको रूपमा विकास हुँदै गएको छ। यो नगर मूलत आवासीय क्षेत्रको रूपमा विकास भए तापनि यहाँ व्यापारिक गतिविधिहरू पनि विस्तार हुने क्रममा छ। ठूला ठूला सुपरमार्केट, व्यापारिक कम्प्लेक्स, सुविधाजनक रेस्टुरेन्ट तथा पार्टी प्यालेसहरू, बैंक तथा वित्तीय संस्थाहरू र विभिन्न कम्पनीका सवारी साधनहरूको सोरुम आदि यस क्षेत्रमा खोल्ने क्रम जारी छ। संघीय राजधानी काठमाडौँबाट नेपाल र चीनबीचको प्रमुख व्यापारिक नाका मध्येको तातोपानी व्यापारिक नाका जाने र पूर्वी नेपालको राजधानी प्रवेश मार्गको रूपमा विकसित हुँदै गरेको अरनिको राजमार्गको कोटेश्वर धुलीखेल सडक यसै नगरपालिका हुँदै जाने हुँदा यो राजमार्ग आसपासको क्षेत्र यो नगरको व्यापारिक तथा औद्योगिक करिडोरको रूपमा विकसित हुँदै गएको छ। यो नगरपालिका क्षेत्रमा शिक्षा र स्वास्थ्य क्षेत्रका पनि अग्रणी संस्थाहरू स्थापना भएका छन्। सरकारी स्तरबाट सार्क क्षयरोग केन्द्र, नगरपालिका स्तरबाट नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल, सामुदायिक तथा निजी स्तरबाट बीपी नेत्र प्रतिष्ठान, बाल आँखा नाक कान घाँटी अस्पताल एवं पुनर्स्थापना केन्द्र, मध्यपुर अस्पताल, नागरिक अस्पताल, समिट अस्पताल, भक्तपुर इन्टरनेसनल अस्पताल, आरोग्य मल्टी स्पेसियालिटी अस्पताल, हुकुम फार्मास्युटिकल्स आदि यहाँ सञ्चालित मुख्य स्वास्थ्य सुविधाहरू हुन्। नगरवासीलाई सहज र सर्वसुलभ रूपमा स्वास्थ्य सेवा प्रवाह गर्न नगरपालिकाले सिटी स्क्यान, डायलाइसिस सेवा, आईसीयू, बालरोग, स्त्रीरोग, हाड जोड्नी, नाक कान घाँटी, दन्त सेवा, 24 घण्टा आकस्मिक सेवा, अत्याधुनिक प्रविधि एवं विशेषज्ञ सेवा सहितको नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल सञ्चालनमा रहेको छ। स्वास्थ्य सेवामा सबैको पहुँच अभिवृद्धि गर्न 60 वर्ष माथिका सम्पूर्ण ज्येष्ठ नागरिकहरू, एकल महिला, दलित परिवार र अशक्त अपाङ्गता भएका व्यक्तिहरूका परिवारका 5 जनालाई निशुल्क स्वास्थ्य बीमा प्रिमियमको व्यवस्था र सम्पूर्ण नगरवासीहरूका लागि बिरामी भई रगतको आवश्यक भएमा निशुल्क रगतको व्यवस्था गर्दै आइरहेको यस नगरपालिकाले लायन्स क्लबसँग सहकार्य गरी नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा ब्लड ब्याङ्क स्थापना गर्ने कार्य थालनी गरिसकेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय युवा परिषद, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, चिकित्सा शिक्षा आयोग, विश्वविद्यालय अनुदान आयोग, शिक्षक सेवा आयोग, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सानो ठिमी क्याम्पस, प्राविधिक प्रशिक्षण प्रतिष्ठान टीआईटीआई, कृषि विकास बैंक केन्द्रीय तालिम प्रतिष्ठान, एसओएस बालग्राम, युसेप नेपाल आदि जस्ता शैक्षिक तथा क्षमता विकास केन्द्रहरू यस नगरपालिकामा अवस्थित छन्। निजी क्षेत्रबाट यहाँ अन्य प्रशस्तै विद्यालय तथा कलेजहरू र स्वास्थ्य संस्थाहरू पनि सञ्चालनमा रहेका छन्। मध्यपुर थिमि नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण सामुदायिक विद्यालयमा पूर्व प्राथमिक कक्षादेखि कक्षा 5 सम्म अध्ययन गर्ने विद्यार्थीहरूका लागि पौष्टिक खाना खुवाउने गरी केन्द्रीकृत भान्साघर निर्माण र खाजा वितरणका लागि मध्यपुर थिमि नगरपालिका, विश्व खाद्य कार्यक्रम WFP र जीवनका लागि खाना फुड फर लाइफसँग सम्झौता सम्पन्न गरी काम सुरु गरिसकिएको छ। त्यसैगरी स्थानीय स्तरबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने अभिप्रायका साथ मध्यपुर युथ एसोसिएसन लगायत विभिन्न संघ संस्था र समूहसँग सहकार्य गरी नियमित रूपमा प्रशिक्षणका व्यवस्थाका अतिरिक्त राष्ट्रपति रनिङ सिल्ड, मध्यपुर थिमि नगरपालिका ओडा लिग फुटबल प्रतियोगिता लगायत विभिन्न नगर स्तरीय खेलकुद प्रतियोगिताहरू पनि सञ्चालन हुँदै आइरहेको छ। मध्यपुर थिमीका परिश्रमी जनताको संकल्प र सृजनशीलता अनि नगरपालिका र नगरवासीको सामूहिक प्रयासले यो नगर एउटा सुन्दर सांस्कृतिक एवं पर्यटकीय स्थलको रूपमा विकसित हुने विश्वासलाई व्यवहारमा रूपान्तरित गर्दै जान मध्यपुर थिमि नगरपालिका कटिबद्ध रहेको छ।